So hey guys, welcome back. स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि हामी अहिले पनि पेरिसमै छौँ, फ्रान्समा होइन। यो चाहिँ हाम्रो त्यो भ्लगको कन्टिन्युस पार्ट हो। हामी चाहिँ 3-4वटा भ्लग बनाइरहेको छौँ होइन। अनि अहिले चाहिँ हामी ट्याक्क डिज्नील्यान्ड घुमेर सामानहरू लिएर आएको छौँ।
चाहिँ हामी बेल्जियम जाँदैछौँ है guys.
Bro, when you going Belgium, bro?
I can't go to
So guys, अहिले चाहिँ हामी पेरिसमै छौँ, के अरे फ्रान्समै छौँ होइन। अनि त्यहाँको स्पेसल यहाँ खानेकुरा ल्याएको छु, त्यो चाहिँ के हो भने म हजुरलाई देखाउँछु। अनि त्यहाँ पनि छ। ए हामी चाहिँ होटल पुग्नु लाग्छौँ, ट्याक्क अब होटल जाऊँ है। हामी डिज्नील्यान्ड गएर आएको, यसो गर्मी गर्मी भइरहेछ। अब ट्याक्क ओहो त्यहाँ झन्डै एक्सिडेन्ट भएन नि गाइस। त्यो एउटा साइकलमा चलाइरहेको थियो हामीलाई हेर्दै, तिनवटा आएर झन्डै हान्ने। फाइनली पुगिसकेका छौँ, अब गएर देखाउँछ त गाइस। गर्मी गर्मी भइरहेको क्या हामीलाई यहाँ। ट्याक्क अब छिटो पुगिहालौँ एसीमा। यहाँको चाहिँ यस्तो गाइस नेबरहरू चाहिँ क्या पिसफुल, क्या आनन्दको छ क्या, चरा चिरबिर चिरबिर कराउने है। गाडी पनि खास छैन है नि, खाली रोड है। अनि गेटको सिस्टम फेरि मलाई सही लाग्छ फेरि यहाँको। कस्तो रे लागेको गेटको सिस्टम?
त्यही त्यो दबाउने खोल्ने।
8 नम्बरको होइन हाम्रो, कहाँ उता उता गएर ल होइन गाइस, सरर यस्तरी खुल्छ क्या।
ए
अनि त्यहाँ बाहिर बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ, तर यस्तो घाम लाग्छ नि, हामी कहिले बस्दैनौँ, एक दिन बसेको थियौँ त्यति हो।
गेट बन्द गरे।
ए गेट पनि बन्द, अटोमेटिक बन्द हेर्न गाइस, कति बिस्तारै बन्द भयो। तर ट्याक्कै यहीँ बसेर खाना नि हुन्छ है। यो चाहिँ क्यान्डल नाइट डिनरको लागि, यो चाहिँ दिउँसोको लागि,
यहाँ हेरौँ न, सलाद टिपेर खाना पनि हुन्छ गाइस।
अनि यो चाहिँ यो के को लागि, यो चाहिँ दुईजना कपालको लागि। सो गाइस फाइनली आएर सावर यो फ्रेस फ्रेस फिलिङ भइरहेको है।
आज ल्याइयो यत्रो दिनमा।
त्यो त पहिला पनि ल्याएको थियौँ, देखाएको पो आज त। अनि यहाँको सावर चाहिँ यस्तो दामी है, तलबाट नि आउने गाइस, माथिबाट नि आउने है, चेन्ज गर्नु मिल्ने कि त्यो फर्म झ्यास्स आउँछ नि, अरू त नर्मल्ली मतलब बुझ्नुभयो नि, यहाँ चाहिँ फरक फरक तरिकाले आउन मिल्ने हुने। सो गाइस अघिदेखि भनिरहेको खाना चाहिँ मैले यो है 10 युरोको चिकन हेर्न सक्नुहुन्छ, रोस्टेड चिकन भन्छ कसकोमा पाएँ नि, तर यो चाहिँ कसकोबाट ल्याएन है हामीले। So guys this is the next day, हामी आइसकेको छौँ ट्याक्क होइन, बिहान बिहान उठेर बिहान भएर
बिहान बिहान दिउँसोको 3 बजे उठे गाइस। बिहान बिहान झुटो बोल्छ है।
दिउँसोतिर होइन यसो घुम्न निक्लिसकेका छौँ हामी चाहिँ।
टेस्ला
यस्तो ठाउँमा टेस्ला रहेछ ल अन्त क्या, ट्याक्कै घुम्न निक्लिसकेका छौँ है। आजको लागि चाहिँ दिन चाहिँ त्यति इन्ट्रेस्टिङ हुनेवाला छैन, किनकि खासै टाढा जाने प्लान छैन हाम्रो। हेर्नु पनि सबै
यता अविनाशले कता लाग्छ खै?
म्याप हेरौँ न, म्याप हेर्नु पनि सब हेरिहाल्यो होइन गाइस। आइफिल टावर हेरियो, लुब्रे म्युजियम हेरियो, लुब्रे होइन लुब्रे म्युजियम पनि हेरियो, डिज्नील्यान्ड सुद्धा हेरियो, सबै हेरियो।
लुभ्रे।
अब खासै केही छैन, त्यसैले चाहिँ म हजुरलाई पिसफुल गाउँ देखाउन जान्छु गइरहेको छ आज चाहिँ, त्यही हेर्नु होला। अनि यसको ठाउँबाट हेर्नु होला, अरू त के छ र होइन गाइस।
हेलो गाइस, यो मेरो कार जस्तै जस्तै रहेछ है।
अँ ठ्याक्कै सेम छ त
उही
गाइस। हेर्नु न के भेट्टा हामीले, टिप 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 किम्बु किम्बु किम्बु। सो गाइस यहाँको एरिया हेर्नु न, यस्तो पिसफुल यस्तो काम छ नि, एउटा कार बाहेक छैन क्या हेर्नु त ल। पुरा एरियामा स्कुल जोन रहेछ अझ यता। कुन ठाउँको याद दिलायो दादा यो ठाउँले चाहिँ?
यो ठाउँले
अँ
फ्रान्सको याद दिलायो।
ठुक्क। अब चाहिँ गाइस ओरे यहाँनिर हेर्न एप्रिकट।
उही नदी खोइ
अब चाहिँ हामी सहरको एरिया जाँदैछौँ है। सो गाइस हेर्न सक्नुहुन्छ, घुम्दै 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 हामी चाहिँ कहाँ आइपुग्यौँ नि है, स्कुल आइपुगेको छौँ। यो चाहिँ पुरा अघि उता अर्को एउटा स्कुल थियो, यहाँ चाहिँ अर्को स्कुल छ। अनि हाम्रो चाहिँ समर बिदा भएर 3 महिना जति स्कुल बन्द थियो, यहाँ चाहिँ चलि नै रहेको रहेछ कि अहिलेसम्म पनि स्कुल बन्द भएर हिँड्छ। सायद समर स्कुल पनि हुनसक्छ, कसै कसैको समर हुन्छ होइन। अनि यस्तो घाँसमा यस्तो घाममा खेलिरहेको नि, मलाई त ओहो जस्तो लाग्यो, कति गर्मी भयो होला। हामी हिँड्दा त गर्मी भएर हेर्ने, बच्चा बच्ची खेलिरहेको नि क्या यहाँनिर। किन कति गर्मी हुँदो है गाइस यो ठाउँमा। कति डिग्री छ वेदर?
32
32 डिग्री छ कि अन्त गाइस, सेल्सियस है फेरि फ्यारेनहाइट होइन।
अनि त्यहाँ फेरि आऊ
सो गाइस हिँड्दा हिँड्दा चाहिँ हामीले के देख्यौँ भन्नु न, केएफसी है गाइस। अब केएफसीदेखि त खानु परिहाल्यो होइन।
line, don't trust this guy है।
अँ गाइस केएफसी नै खान आएको ल, साँचो बोलिदिन्छु म है। केएफसी खाइदिइहाल्यो। यता फेरि अर्को क्विक भन्ने रहेछ है फ्रान्सकै, तर हामी चाहिँ चाखिरहेकै खाइरहेकै केएफसी खाँदैछौँ कि फेरि पनि ट्रस्ट गर्न गाह्रो नि त। अब क्विक कस्तो हो कस्तो हो नि, त्यो त थाहा छ नि त कति पर्छ कस्तो हुन्छ टेस्ट के हुन्छ भन्ने, त्यही भएर क्या ल्याङ्ग्वेज पनि अफकोर्स
थाहा छ कति पर्छ?
depends what you want.
ए
तुर्कुको गाएन हामी दुई तिनचोटि भ्लग पनि बनाएर आइसक्यौँ।
हेलसिन्कीको नि गयो होइन त केसकुस।
ए अनि सो गाइज हामी चाहिँ अर्डर दिएर बसिसक्यौँ। अनि यहाँ चाहिँ पुरै खाली छ होइन, माथि चाहिँ दुई चारजना मान्छे मात्र छन्, तल पनि दुई चारजना मात्रै छन्। अनि यस्तो मिलायो यहाँनिर आइसक्रिम फ्री पाइँदो रहेछ।
सोफा खाली होइन रहेछ क्या।
यो सोफा होइन, म त सोफा जस्तो बसेँ, यो मात्र सोफा रहेछ गाइज, यो त होइन रहेछ नि।
यस्ता खाली
अब कुरोमै त आफ्नो लागि। सो गाइज हाम्रो अर्डर चाहिँ आइसक्यो होइन। अनि यो चाहिँ पिसकिस् क्या भन्नु होला, यो त आधा नै ल्याइदिएर रहेछ क्या, यहाँसम्म छ है।
यहाँसम्म ल्याइदियो क्या, हात्ती पेरी ल्याए जस्तो छ त्यहाँ। यहाँ आउँदा आउँदा हामी माथि बस्यौँ नि त, एक तल्ला माथि।
योभन्दा आधा त हुने रहेछ।
यो त यति नै हो। बर्गर पनि छ यहाँ गाइज। यो बर्गर हेर्न कत्रो छ हातको कम्पेयरमा।
ल हेर्नु कतिको भन्नु न, 3 युरोको बर्गर क्या यो, केएफसीको बर्गर फ्रान्सको है।
खप्पो पारेर नि एक गाँस त। म्याकडोनल्डको त यत्रो थियो नि हिजो, आजको यत्रो।
हातमा हेर्नु न,
एक गाँस guys, taste review, taste review.
नखिचौँ न, नखिचौँ न।
So guys, KFC चाहिँ होइन हामीले लाने पनि भनेर रेडी पाऱ्यौँ। अनि मेरो नोटिफिकेसनमा है, मेरो ओपी ब्याङ्कको एप्पल पेले पे गरेको ओपी ब्याङ्कको नोटिफिकेसन बल्ल आउँदैछ। बन्द नोटिफिकेसन आउँदासम्म अर्डर बनेर तयार भइसक्यो। हेर्नु कति फास्ट रहेछ नि त भनेर भन्न मन लाग्थ्यो।
मेरो भन्दा मेरो भनौँ न, मेरो ब्याङ्कको मेरो
मेरो फास्ट कति फास्ट रहेछ नि त भनेर भन्न मन, तर के को फास्ट छैन। हामी बाहेक केएफसी पुरा पुरा कोही छैनन् गाइस, काम गर्ने तिनजना, तिनजनाले आफ्नो तलब पनि उठाउनन् जस्तो लाग्यो गाइस। हामी हुँदा पनि दुईजना बसेको थियो, त्यति अरू कोही छैनन्। अहिले हामी जाँदा चाहिँ कोही पनि छैनन्।
त्यही माथि मिग्रोमा त तारिदिनु त।
मिग्रो पनि तताएर दिँदैनन् गाइस त्यही माथि है। त्यो टेस्टले थाहा पाइन्छ कि भित्रसम्म पाकेको छैन कि, त्यो तेलमा फ्राई गरेर दिन्छ नि त नर्मली त। यसपालि थिएन गाइस, यो तताएर दिएको पुरा यस्तो टेस्ट पनि आलुको त्यो फ्रेन्च फ्राईको चिप्स हुन्छ नि गाइस, घरमा बनाएको जस्तो थियो। मम्मीलाई मिठो लाग्यो कि हजुरको त यस्तो हो फेरि?
होइन, भित्र चिसो चिसो थियो क्या, बाहिर तातो भयो।
फ्रेन्च फ्राई बर्गर पनि मिठो थिएन है, ड्रिङ्क आदि हाल्दा थियो।
अँ
सो गाइस, फ्रान्सको चाहिँ one of the most popular र सस्तो मार्केट भनेको चाहिँ क्यारिफोर हो है।
यो त
हजुर जान सक्नुहुन्छ। यसको सानो भर्जन हामी गएको थियौँ, मैले भ्लगमा पनि खिचेको थिएँ होला। एनर्जी ड्रिङ्क र पाउरोटीहरू किनेर ल्याएको थियौँ हामीले। अनि आज हामी ठुलो भर्जन पनि जाँदैछौँ फेरि। केएफसी यता रहेछ, खाने यता रहेछ, सबै कुरा यतै रहेछ गाइस।
हामी कहाँ ठुलो भर्जन जान लाग्यौँ
उता क्विक पनि यता छ। क्विक भनेको चाहिँ केएफसीको फ्रान्स भर्जनको हो होइन, त्यहाँ चाहिँ हामी गएन हो त।
हो र? कसरी थाहा भयो?
I know general stuff bro, experience, you know you gonna gain experience, you know a lot.
मैले भनेर। हामी कस्तो बिच बाटोबाट हिँड्दा
यो हो होइन। अनि लिडल छ नि, लिडल पनि यहाँ त छ छन त, लिडलको भर्जन भन्नुभयो भने हुन्छ यसको क्यारिफोरलाई होइन। तर यो धेरै ठाउँमा एभाइलेबल छैन क्या। जस्तै प्यारिसको आइफिल टावरमा हामी जाँदाखेरि होइन, त्यसको वरिपरि नै सायद मार्केट हुनै नपाउने भएर हो कि के हो थाहा भएन, कुनै पनि मार्केट छैन कि, यो मात्र होइन। जस्तै फिनल्यान्डमा चाहिँ होइन, हजुर जहाँसुकै जुनसुकै कुनामा जानु, के मार्केट, यास मार्केट, यिनीहरूका ब्रान्चहरू अथवा हुन्छन् कि, जस्तै के मार्केटका ब्रान्चहरू, के सिटी मार्केट, सुपर मार्केट होइन, अनि के रुओका, अनि यास मार्केटको आलेपाहरू भइरहेको हुन्छन्। तर यहाँ चाहिँ छैनन् के guys. I don't like it के है।
हाम्रो फिनल्यान्डको फ्रिजमा जस्तै हो यो।
अँ, समथिङ लाइक that. फ्रिजमा पनि यास मार्केटकै हो कि गाइज, एउटा ब्रान्च होइन। यस्तो हुनुपर्ने हो कि, किनकि एउटै भइसकेपछि हामीलाई जस्तो केएफसी छ नि, हामीलाई ट्रस्टफुल राख्छ कि होइन। केएफसीको हामीलाई रुल्स एन्ड रेगुलेसन थाहा छ, पोलिसी थाहा छ, पैसा थाहा छ होइन। अनि आफू हामी जस्तो मान्छे सप गर्न पनि सजिलो हुन्छ क्या, एउटै ठाउँमा धेरै कुरा भइदियो भने जहाँ जाँदा पनि त्यहीँ जान्छु ढुक्क भन्ने हुन्छ। यो मार्केट गाइज एक ठाउँमा छ, अर्को अब 50 किलोमिटर टाढा छ, कसरी जानु भन्नु न। यस्तो छ नि त दुःख, कन्भिनियन्ट अलिकति हुनुपर्ने हो क्या।
म भनौँ गाइज कसरी जाने?
How how यसरी हिँडेर ढुङ्गा पनि दामी हुन्छ रहेछ।
यो कस्तो दामी ढुङ्गा है,
उही क्या घामले पोल्यो क्या छाती है, छाती चसके छाती चसके तिम्रै मायाले फुक्क कपिराइट आउला फेरि नेवार कम्युनिटीबाट।
यस्तो होइन क्या। बसिरहन मन लाग्यो। Thank you.
So guys हो नि त, हामी यति दारा नकिट्याउन सर पिसफुल पार्कमा आएर बस्यौँ है।
बस त्यहाँदेखि फोटो खिच्नु मेरो, म यहाँ
चरा चिरिप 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 गरेर अनि मम्मी पनि हुनुहुन्छ भन्ने त भन्न इच्छा छैन नि। कस्तो लागिरहेको छ अरे
राम्रो लागिरह,
आज त अलि टाउको दुखे दुखे जस्तो भएको होला नि त।
अलि झुम्म झुम्म भए।
यो मुला चाहिँ के गरिरहेको मान्छे
कसले फोटो खिच्दैला भनेर पोज दिएर बसिरह।
वनमा गएर जस्तो। ओए डिस्ट्रोय नगर्दा प्रपर्टीलाई फ्रान्सको। सो गाइज हेर्न सक्नुहुन्छ, हिँड्दा हिँड्दा हामी पार्क आइपुग्नु लागिसक्यौँ है,
आइपुग्नु लाइक कि आइसक्यो।
आइसक्यौँ। अनि हाम्रो होटल चाहिँ त्यहीँनिर छ नजिक। क्या दामी भ्यू रहेछ हेर्नु, उकालो ओह्रालो है, तर क्यामेरामा देखिन्न अनफोर्चुनेटली है। अनि रोडको बिचमा पार्क हेर्नु न, यहाँनिर अचम्मकै ठाउँ छ यो, फेरि अचम्म चाहिँ नपर्नु होला है तर। So guys we are back with the KFC होइन यहीँनिर। अनि गर्मी गर्मी भए मजाले गएर पङ्खाको हावा खाने हो गाइज है। अनि I might take a cold shower too. अनि ठ्याक्क ड्रिङ्क्स पनि मगाएर खानुपर्छ अब। सो गाइज अहिले चाहिँ हामी एक्कासी ट्रेनमा कहाँबाट आइपुग्यो भन्नु होला होइन, तर मैले चाहिँ भ्लग खिचेको थिइनँ क्या, चार्ज सकिन्छ भनेर चार्ज बचाएर। अनि अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्ट जाने ट्रेनमा बसिसकेका छौँ। यहाँबाट चाहिँ सिधै एयरपोर्ट पुग्छ होइन यो ट्रेनमा। बसमा जानु सकिन्थ्यो तर आउँदाखेरि हामी बसमा आएको थियौँ नि त, त्यसरी बसमा नआउने भन्यौँ। अनि आज मसँग चाहिँ मम्मी पनि हुनुहुन्छ फेरि। हेलो मम्मी, के छ?
ठिक छ,
अनि हाम्रो ट्रिप चाहिँ अब सकिन सकिन लाग्यो, हजुरलाई कस्तो लागिसकेको छ त?
रमाइलो लाग्यो।
दादालाई Good good लाग्यो नर्थ फेसको क्याप लगाएर।
Good good good.
अनि गाइज यहाँ चाहिँ लुट धन्दा पचाइरहेको रहेछन् कि, अनलाइन काट्दाखेरि चाहिँ सस्तो छ है, त्यहाँ गएर काट्दाखेरि चाहिँ महँगो क्या, धेरै पैसा लाग्ने रहेछ। अनि त्यसरी हामीले अनलाइन काट्यौँ, के भइरह ट्याक्कै भ्यू हेर्दै जाने प्लान छ मेरो ट्रेनमा, त्यही भएर काट्यो। अब हेरौँ कतिको भ्यू हेर्न मिल्छ है त। अब हल्ला नगरौँ ट्रेनमा, कति हल्ला गर्नु, भेटौँ है त गाइज हजुरहरूलाई पछि।
अर्कै बहाना छ कि छैन तिम्रो, लैजान्छु अब तिमीलाई संसार मेरो जहाँ हामी दुई मात्र।
हुनेछौ अङ्गालोमा फेरि बसेको, ढलकेको घाम हेरी हाँसेको मन।
सो गाइज हामी यसो मार्केट छिरेको छौँ, यहाँ त होइन वाइ वाइ रे, तर बिफ फ्लेभर रे के।
यो त होइन।
वाइ वाइले त बिफ पनि बनाउनु थालिसकेको छ गाइज।
श्रिम्प लेखिरहेको।
प्रिन्ट छ यता हेर्न, कहिलेबाट यस्तो गर्न थाल्यो वाइ वाइले।
त नि।
सो गाइज फाइनल चाहिँ मार्केटबाट आइसक्यो। मैले चाहिँ एनर्जी ड्रिङ्क किनेको है, यहाँ हिँड्नै नसक्ने, एनर्जी नै नभएर थाकिरहेको थिएँ म पुरै।
ल जाऊँ।
एनर्जी ड्रिङ्क खाएपछि एनर्जी आउँछ। यहाँ चाहिँ सस्तो छ कि यो मोन्स्टर है, उताभन्दा फिनल्यान्डभन्दा जति सस्तो छ। यो क्यारीफोरमा झन् अझै सस्तो होला भने आएको झन् महँगो हुँदो रहेछ गाइज। यहाँ त 2-3 फिनल्यान्डकै प्राइस पुग्नु लागिसकेको थियो है, तर पनि मैले किनेँ। अब यहाँ खानेकुराहरू पनि छ, ट्याक्कै खाइन्छ गाइज होइन। अब घुम्ने त हो नि, के छ र गाइज, घुम्न आएको एक एक सेकेन्ड त घुम्नै पऱ्यो नि।
ओ इन्डियन बाइक, ऊ त्यो बुलेट, त्यो खतरा हुन्छ नि त्यो bike. Guys enjoy the view है।
ए मम्मीको भ्यू पो देख्यो। सो गाइज हामी ट्याक्कै हिँडेर होइन यति राम्रो ठाउँमा आयौँ कि फुलै फुलको बगैँचा, फुलै फुलको डोली दिउँला तिमीलाई भन्ने जस्तो सम्म। अनि यहाँ फ्रान्सको त्यो पनि रहेछ, यस्तो राम्रो पार्क छ, कोही बसेन होइन। मम्मीको टिकटक र फोटो चाहिँ हामीले खिचिसक्यौँ है, त्यहाँ गएर चाहिँ खिच्न बाँकी छ। मम्मीको टिकटकमा गएर हजुरले टिकटक हेर्न सक्नुहुन्छ if you like है। सो गाइज हामी चाहिँ यस्तो है दामी पार्कमा आएको थियौँ, हेर्नु न यस्तो दामी दामी छ नि। अझ यहाँ बच्चा बच्चीहरूलाई खेल्ने हेर्नु, सनबाथ लिने। अझ हामी त बाहिर आयौँ,
ए अझ पनि स्विमिङ पुल पनि बच्चाहरूलाई।
स्विमिङ पुल आमाम यस्तो खतरा नि छ गाइज यो, खुइली जस्तो छ क्या गाइज। हाम्रो एयरपोर्टको नजिक पनि छ क्या यो ठाउँ एकदम है, यहाँबाट 10 मिनट हिँड्यो भने हाम्रो एयरपोर्ट आउँछ। यस्तो दामी ठाउँ रहेछ। हामी चाहिँ यसो बाहिर हिँड्दैछौँ क्या अझ अहिले।
हाम्रो फ्लाइट चाहिँ अब 5 घन्टामा छ गाइज। अब 2 घन्टा चाहिँ,
अझ कुखुरा सुखुरा पनि रहेछ गाइज, यो त सेम एउटा पोरीमा थियो नि हाम्रो, त्यस्तै छ। हामी गाइज पहिला बस्ने ठाउँमा नि यस्तै थियो कि कुखुराहरू, जनावरहरू, पिककहरू राख्दै थियो कि, यहाँ पनि त्यस्तो त्यस्तै रहेछ जस्तो छ।
अनि 2 घन्टापछि चाहिँ हामी एयरपोर्ट जाँदैछौँ guys.
Of course. So guys यही हो कि होइन, भित्र अलिकति भित्र आयौँ हामी चाहिँ है, यहीँ बसिरहेको छौँ। सन बाथिङ हान्ने ठाउँ अझ हेर्न, ओहो हो के टिप्छ केटो, कडा हेर्नु त गाइज ठाउँ।
यो
मान्छे पिकनिक सिकनिक गरिरहनु, उता चाहिँ वाटर फाउन्टेन छ ल हेर्नु त, ऊ त्यहाँ चाहिँ हुनुहुँदो रहेछ गाइज मम्मी चाहिँ।
वाह मम्मी कस्तो लागिरह?
सो गाइज हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ होइन। अहिलेसम्म चाहिँ मैले तर केही पनि भ्लग खिचिनँ, ट्याक्सीले ल्याएर भर्खर छोडिदिइसकेको छ हामीलाई यो एयरपोर्टमा। अनि यहीँनिर रहेछ त लो प्लेन त, मैले नदेखाएँ गाइज अहिलेसम्म।
ल
अनि चेक इन ओपन भइसक्यो, हाम्रो सेक्युरिटी चेक नि भइसक्यो, अब लास्ट जान मात्र बाँकी हो क्या।
के खान्छ मम्मी?
यस्तै छ गाइज हेर्नु। अब 1 घन्टापछि छ होला फ्लाइट चाहिँ, 1-2 घन्टापछि अनि जानुपर्छ ट्याक्कै। यस्तै त हो नि होइन गाइज, बिहान बिहानको फ्लाइट छ, निन्द्रा लगाइरहेको झ्याउ छ आफूलाई त। भेटौँला है त गाइजहरूलाई।
जाम ब्याग।
यो भेन्डिङ मेसिनबाट चाहिँ मैले एउटा चक्लेट किनिसकेको छु। एउटा त होइन, अफकोर्स दादा र मम्मीलाई पनि चाहिँ एक्लै एक्लै खायो भन्नु होला है, सबलाई किन्यो, उनीहरूले चाहिँ खायो, मैले चाहिँ भ्लगमा देखाउँदैछु। प्राइस गेस गर्नु न गाइस कति होला यो चक्लेटको, मै भन्छु किन गेस गर्नु, 2.20 गाइस, 2 युरो 20 सेन्ट कति हुन्छ मम्मी नेपाली? 2.20, 2.20 कति हुन्छ नेपालीमा?
हँ? कति हुन्छ, कति हुन्छ, कति त होला 300 350।
300 350 गाइस। एयरपोर्टको लागि तर यो प्राइस ठिकै हो भन्नुहुन्छ भने है, नेपालको कम्पेरिजन त धेरै नै चिप हो।
यता उता नसा छरौँ, मिठा मिठा कुरा गरौँ, के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै न।
सो गाइस मैले भन्न बिर्सेछु है, म चाहिँ आइसकेँ। अनि उता हेर्नु कस्टमले समाएर एउटा मान्छेलाई चाहिँ लग्दैछ। त्यो मान्छे चाहिँ हामीसँगै हामीभन्दा अगाडि आएको थियो है। अनि के अरे किन आएको भन्दाखेरि घुम्न भन्थ्यो। अनि कसकोमा बस्छस् भन्दा सनकोमा बस्छु भन्छ क्या, तर आफै बच्चा जस्तो छ त्यो मान्छे होइन। अनि अब अरूको कुरा छोडिदिउँ, हामी चाहिँ अब निक्लिन लागिसक्यौँ एक्जिटबाट, यहाँनिर छ एक्जिट। अनि मैले चाहिँ पाइलटसँग, पाइलट त होइन फ्लाइट एटेन्डेन्टसँग सोधेर एउटा ककपिटमा फोटो पनि खिचाएको छु, जुन चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ है कस्तो हुन्छ भनेर। खासै राम्रो फोटो चाहिँ खिचिदिनु भएन सक्यो उहाँले, फेरि यसो पाइलट साइलट देखाएर खिच्नुपर्छ नि त।
वाह सेल्फ ग्लेजिङ,
अब है गाई खासै राम्रो फोटो चाहिँ खिचिदिनु भएन छ क्या गाइस, यसो पाइलट साइलट देखाएर खिचिदिनुपर्छ नि, अर्को पाइलट त थियो नि त्यहाँ होइन गाइस।
वाह सेल्फ ग्लेजिङ, सेल्फ ग्लेजिङ
किनकि पाइलट भएर राम्रो देखिन्छ, त्यो त त्यो सिमुलेटर हो कि रियल हो कि फेक हो कसलाई के थाहा त, हो कि होइन।
राम्रो छ। सेल्फ ग्लेजिङ
अब चाहिँ निक्ल्यौँ है गाइस। यो बिचरा चाहिँ के कहाँ लान्छ अब, यो के हो अरे यसको नाम तुल्ली भने के हो अरे, कस्टम्सले होइन, कस्टम अफिसरले, त्यो चाहिँ हेर्न बाँकी छ।
इन्सपेक्टर।
अब बिचरा इनोसेन्ट रहेछ भने छुटोस्, होइन रहेछ भने चाहिँ कक्रोच अब के हो र होइन, यस्तै छ। हामी चाहिँ जाऊँ है त गाइज, ट्याक्सी मगाइसक्यो।
मगा छैन।
अब ट्याक्सी अर्डर गर्छौँ गाइज एकछिनमा हामीले, अनि निक्लिहाल्छ। म टाउको दुखिरहेको छ, गएर सुत्नु छ पहिला त झ्याप्पै। गाइज मैले 6.50को पानी किनिसकेँ, 6 युरो 50 सेन्टको। बाहिर पनि भर्खर किने त 3.50 हो है गाइज, 3.50को पानी चाहिँ मैले किनिसकेँ।
कहिले किनिस्? ए हो,
अनि म जाने बेला माथि आउने बेला तल हेर्न, सिस्टम कडै छ भनौँ है। यति भन्दै म चाहिँ थाकिसकेको छु, अहिले चाहिँ राखेँ है त गाइज। ट्रेन स्टेसन छ यस्तो खतरा, यत्रो ओह्रालो छ नि पुरा हेर्नुपर्ने, यहाँ देखिँदो रहेछ। तर ट्रेन स्टेसन यता हो, ट्याक्सी यता हो क्या। एप राइट भनेर इङ्ग्लिसमै लेखाएको छ होइन झन्। सो अब चाहिँ हामी आफ्नो उबर कुरौँ अनि जाउँला है त गाइज। गीत पनि बजाइदिँदो रहेछ नि त। सो गाइज यो मात्र हेर्नु हजुर कति छ ल हेर्नु त, यत्रो लामो छ कि गाइज। यो चाहिँ मैले दुनियाँको सबभन्दा ठुलो देखेको बिगेस्ट होला क्या यो गाइज। के भन्छ एलिभेटर हो कि एस्केलेटर हो, एलिभेटरै होला। सो गाइज यो चाहिँ हाम्रो उबर हो है, टेस्ला रहेछ। हामी चाहिँ अघि नै आएर बस्नुभयो नि यहाँनिर, झन्डै हराएनौँ के। यो चाहिँ टेस्ला हेर्न गाइज।
ऐसा कभी हुआ है क्या तारों के बिन रात बने, चंदा के आने से तो रात में वो बात बने। माना कि इश्क मेरा जैसे कोई है सितारा, तेरे ही आसमां पे ढूंढे कोई जो बसेरा, भाए ना रे उसे निंदिया। जागे सारी सारी रतियाँ, तारों भरी कारी अखियाँ। जागे सारी सारी रतियाँ, तारों भरी कारी अखियाँ।
सो साथीहरू आफ्नै गाउँ फर्किआइयो है, आफ्नै घर फर्किआयो, कस्तो आनन्द लाग्यो। अनि टेस्ला त एकदम स्मुथ हुँदो रहेछ फेरि, यस्तो छिटो ल्यायो नि।
फेरि त्यसलै नसडे जस्तो बेइज्जत नगर न यार।
तर टेस्ला ट्याक्सी त चढेको थिएन नि त।
अनि त्यसलाई ट्याक्सी पोरीमा सुरुमा हामी पोर्बोबाट पोरी जाँदा टेस्लामा गयो होइन सर र
ए अँ है, टेस्लामा त चढायो क्या अरे हो त। तर फेरि पनि चढियो नि त गाइज, स्मुथ स्मुथ पुऱ्याइदो रहेछ है, स्पिड लिमिट कटेर छिटो छिटै पुऱ्याइदियो होस्। कस्तो लाग्यो त हजुरलाई चाहिँ?
ठिकै लाग्यो।
झन् आज त यस्तो लाग्छ फेरि।
चाबी खोज्नु।